प्रेज the Lord. तपाईहरु सबैजनालाई परमप्रभु परमेश्वरको जीवित वचनले भन्दछ कि हामी तीन प्रकारले शुद्धिकरण हुन आवश्यक छ भनेर। पहिलो नम्बरमा रहेको छ येशूको रगतद्वारा हुने शुद्धिकरण। परमप्रभु परमेश्वरको निम्ति अलग रहँदा येशूको रगतद्वारा हुने शुद्धिकरणले पाप र पापीहरूबाट हामीलाई पूर्ण रूपले अलग गराउँदछ। हिब्रू 13:12 भन्दछ, यो मुक्तिमा सुरु हुन्छ जब हामी पापप्रति गहिरो प्रकारले दोषी बनी साँचो रीतिले पश्चाताप गर्छौँ अनि ती पापहरूलाई स्वीकार गर्छौँ। विवेकलाई शान्त पार्न मात्र होइन तर पूर्ण रूपले त्यसलाई त्यागी नै दिन्छौँ ताकि हामी शुद्ध तथा शुद्ध पारिएको जीवन जिउन सकौँ भनेर। पहिलो यूहन्ना 1:7-9 भन्दछ कि जसरी येशूले आफ्नो रगतले मानिसहरूलाई शुद्ध पार्न छाउनी बाहिर कष्ट भोग्नुभयो, त्यसरी नै हामी जो उहाँको रगतद्वारा शुद्ध हुने इच्छा गर्दछौँ, उहाँको अपमान सहँदै छाउनी बाहिर आफैलाई अलग राख्नु उहाँ कहाँ जानुपर्दछ। हिब्रू 13:12 र 13 भन्दछ। तर येशूको रगतद्वारा हामी क्षमा तथा शुद्ध हुँदछौँ जसै हामीले पाप र पापीहरूदेखि आफैलाई अलग राख्दछौँ। शुद्धिकरण एउटा निरन्तर क्रमबद्धशील हुँदै जाँदछ अनि रगतद्वारा लगातार शुद्ध हुने काम पनि साथसाथै जाँदछ र हाम्रो सोचाइको क्षेत्रमा रहेका अशुद्धताहरू समेत यसले सफा गर्दै लैजाँदछ। आमेन। Praise the Lord. दोस्रो नम्बरमा रहेको छ वचनद्वारा हुने शुद्धिकरण। परमप्रभु परमेश्वरका निम्ति अलग रहँदा वचनद्वारा हुने शुद्धिकरणले संसार र संसारका कुराहरूदेखि हामीलाई अलग गराउँदछ। जब मानिस आफ्नै अज्ञान कार्यहरूद्वारा अज्ञानताद्वारा पतित भयो, ऊ पतित मात्र भएन तर पुरा पुरा संसार नै भ्रष्टताको अधीनतामा आयो। रोमी 8:20 भन्दछ। शासक हुनुपर्ने मानिस आफै अभिलाषाहरूद्वारा संसारको व्यर्थ र भ्रष्ट कुराहरूको दासत्वमा परी एउटा दास हुन पुग्यो। त्यस मानिसले ईश्वरीय स्वभावलाई सहभागी हुनको निम्ति यस संसारको अभिलाषाबाट आउने भ्रष्टताबाट मुक्त भई एकपल्ट फेरि वचनद्वारा शुद्ध हुनै पर्दछ। दोस्रो पत्रुस 1:4 भन्दछ, यस वचनद्वारा हुने शुद्ध हुने काम पानीको बप्तिस्मामा सुरु हुन्छ, जुन बेला हामी पापपूर्ण स्वभावको लागि मर्छौँ, जसले कुनै बेला हामीलाई संसारको चालमा हिँडाएको थियो। एफिसी 2:24 भन्दछ कि बप्तिस्माको सत्यतामा रहिरहने परमेश्वरको सन्तानको निम्ति व्यर्थका आकर्षण तथा विलासिताहरूले भरिएको यो संसार उजाड स्थान बन्न पुग्दछ भनेर। यही उजाड स्थानहरूमा नै परमेश्वरले प्रत्येक दिन मन्नाद्वारा जीवित रहन आफ्ना मानिसहरूलाई सिकाउनु भएको थियो। यसले हामीलाई संसारका भ्रष्ट कुराहरूप्रति मारेर परमेश्वरको प्रत्येक वचनअनुसार हामीलाई जिउन सिकाउँदछ। परिणामस्वरूप अनन्तमा हामीभित्र शुद्धिकरणको काम सुरु गर्दछ। आफ्ना चेलाहरूका निम्ति येशूले यसो भनेर प्रार्थना गर्नुभयो, तिनीहरू यस संसारका होइनन् जसरी म पनि यस संसारको होइन। तिनीहरूलाई वचनले शुद्ध गर्नुहोस्, तपाईँको वचन सत्य छ। यूहन्ना 17:16 र 17 भन्दछ। तेस्रो नम्बरमा रहेको छ आत्माद्वारा हुने शुद्धिकरण। पवित्र आत्मामा बप्तिस्मा पाएपछि आत्माद्वारा हुने शुद्धिकरण सुरु हुन्छ। यसले शरीर र आत्माको अशुद्धताको रूपमा रहेको शारीरिक र स्वार्थ जस्ता सबै कुराहरूबाट हामीलाई अलग गर्दछ, ताकि हामी परमेश्वरको भयमा पवित्रतालाई सिद्ध पार्न सकौँ। पुरानो नियमको समयमा जसरी होमबलि खरानी हुने गर्दथ्यो, त्यसरी नै जब हामी आफैलाई वेदीमा राख्दछौँ तब पवित्र आत्माको शुद्धिकरणको आगोले हाम्रा सबै स्वार्थी तथा शारीरिक इच्छाहरूलाई खरानी बनाउँदछ। प्रियहरू, त्यसरी हामीलाई परमेश्वरको निम्ति अलग हुन सक्षम बनाउँदछ अनि आफैलाई कुनै घमण्ड नराखी ख्रीष्ट येशूमा मात्र घमण्ड गर्दै पृथ्वीका कुराहरूलाई होइन तर माथिका कुराहरूलाई प्रेम गर्न लगाउँदछ, जहाँ ख्रीष्ट आफ्ना पिताको दाहिने हातमा बस्नुभएको छ। त्यस्तै प्रकारले जब हामी परमेश्वरको आफ्नो इच्छा समर्पण गर्दछौँ अनि परमप्रभु परमेश्वरका पवित्र र ग्रहणयोग्य हुने गरी आफ्नो शरीरलाई निरन्तर र दिनदिनै जिउँदो बलिदान गरी अर्पण गर्दछौँ, तब पवित्र आत्माले हाम्रो शरीरका कामहरूलाई निर्मूल गर्न हामीलाई सहायता गर्नुहुन्छ भनेर रोमी 12:1 भन्दछ। र 12 र 8:13 पनि आत्माद्वारा हुने शुद्धिकरणले कुल, जाति, शिक्षा, लिङ्ग इत्यादिका भेदभाव हटाई हामी सबैलाई ख्रीष्टको शरीरमा एक बनाउँदछ। पहिलो कोरिन्थी 12:13 र कलस्सी 3:10 र 12मा समस्त गतमा रूपमा हामी पुरानो मानिसलाई त्यागेर धार्मिकता र साँचो पवित्रतामा सृष्टि भएको एउटा नयाँ मानिसलाई धारण गर्दछौँ। एफिसी 4:22देखि 24ले भन्दछ, त्यसपछि हामी महिमादेखि महिमासम्म बदलेर ख्रिस्टको स्वरूपमा बदलिँदै सिद्धतासम्म पुग्न सक्दछौँ। आमेन। Praise the Lord.